नमस्कार, म गायिका जुनु गाैतम। मेरो म गौतमको छोरी तामाङसँग बिहे भएको छु। मैले लेख्न जाने, मैले लेख्न जाने, मेरो प्रयास सफल भयो। हो हो। मणिपुरमा शकुन्तला शर्मा गुरुआमाबाट मैले सङ्गीतको शिक्षा पनि लिएँ अनि स्कुलहरूमा गीतहरू गाउने गर्थेँ, अभिनयहरू गर्ने गर्थेँ। आज मन यो खुसीले फुरुङ्ग भयो, फुरुरु सिमलको भुवा झैँ उड्यो। आज मन यो खुसीले फुरुङ्ग भयो, फुरुरु सिमलको भुवा झैँ उड्यो। मैले लेख्न जाने, मैले लेख्न जाने, मेरो प्रयास सफल भयो। हो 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 हो। नमस्कार, म गायिका जुनु गाैतम। मेरो परिचय दिनुपर्दा चाहिँ म नेपालकै छोरी हुँ। मेरो बुवा पाँच थरमा, पहिला पाँच थरमा हुनुहुन्थ्यो। पाँच थरदेखि बुवा भारतमा जागिर गर्न जानुभयो। त्यही दौरानमा म भारतमै जन्मिएँ, हुर्केँ। भारतको मणिपुर भन्ने ठाउँमा, मणिपुरको कालापार भन्ने ठाउँमा मेरो जन्म भएको र त्यस पछाडि म आसाममा बसेँ, शिलोङमा बसेँ। त्यसरी गर्दा गर्दै गर्दा गर्दै धेरै वर्ष उतै भारततिर घुम्दा घुम्दै अनि अहिले विगत दुई अढाई वर्ष भयो म नेपालमा आएर सङ्गीत क्षेत्रमा लागिरहेको छु र मेरो साङ्गीतिक यात्रा पनि कबाट भएको छ। मैले क लेख्न जाने मेरो प्रयास सफल भयो भन्दै म सङ्गीत क्षेत्रमा आएको छु। यो क गीत चाहिँ साहित्यकार झमक घिमिरेको जीवनीमा आधारित, उहाँको जीवन काँडाकी फुलमा आधारित छ र यो चलचित्र पनि तपाईँहरूले अब अप्रेलको 29 तारिक 29मा फिल्म रिलिज हुने डेट फाइनल भइसकेको छ। तपाईँहरूले अब यो फिल्म चाँडै हेर्न सक्नुहुन्छ र यो जीवन काँडाकी फुल पनि अब चाँडै नै तपाईँहरूले पर्दामा हेर्न पाउनुहुनेछ। मार्चको डेट 29बाट यो फिल्म प्रदर्शन हुनेछ र आशा छ तपाईँहरू सबैले यो गीत, मेरो गीत हेर्नका लागि नै भए पनि तपाईँहरू फिल्म हेर्न आउनुहुनेछ भन्ने छु, आशा राखेको छु। अब झमक कुमारी घिमिरे भनेको हाम्रो लागि एउटा गौरव, हाम्रो नेपाली समाजको लागि गौरव, हाम्रो नेपालीहरू सबैको लागि गौरव हो र उहाँको फिल्म अवश्य पनि हेर्नुपर्छ। एकदमै inspiration movie, inspiration for all भन्नुपर्छ। ठुलाले, जवानले, बुढापाकाले सबैले हेर्ने खालको फिल्म बनेको छ र तपाईँहरू आएर मुभी हेरिदिनु होला। र त्यही फिल्ममा मेरो अर्को गीत पनि छ, तिमीलाई जस्तै मलाई पनि रहर उति नै छ भन्ने गीत, त्यो पनि थोरै गाएर सुनाउने छु तपाईँहरूलाई। तिमीलाई जस्तै मलाई पनि रहर उति नै छ, हाँस्ने खेल्ने केही सिक्ने मनभरि चाहना छ, फरक यति नै छ, ओ फरक यति नै छ तिमी र ममा, म तिमीलाई सताइरहन्छु, तिमी गर्छौ माया, तिमी गर्छौ माया, तिमी गर्छौ माया। साङ्गीतिक यात्रा मेरो सानैबाट सुरु भयो। मेरो आमा पनि गीत सङ्गीत भजनहरू गाउनुहुन्थ्यो र उहाँ सँगसँगै म पनि भजनहरू मन्दिरहरूमा जान्थेँ, भजन गाउँथेँ। त्यसरी नै मेरो गीत सङ्गीतमा चाहिँ मेरो प्रवेश सुरु भयो भन्नुपर्छ। अनि सङ्गीत सिकेँ मैले मणिपुरमा शकुन्तला शर्मा गुरुआमाबाट मैले सङ्गीतको शिक्षा पनि लिएँ। अनि स्कुलहरूमा गीतहरू गाउने गर्थेँ, अभिनयहरू गर्ने गर्थेँ, डान्स गर्ने गर्थेँ। अनि त्यसरी गर्दा गर्दै अनि म आसाममा गएँ। आसाममा पनि मैले आसामिज गीतहरू स्टेजहरूमा पर्फर्म गरेँ। त्यस पछाडि सिलोङ आएँ। सिलोङ आएपछि मैले फर्स्ट मेरो गीत रेकर्ड भएको भनेको चाहिँ एकदमै भिन्दै भाषाको, त्रिपुराको भाषाको गीत मैले गाएको थिएँ। अनि मेरो पहिलो स्टुडियो एक्सपिरियन्स चाहिँ मेरो गारो, त्रिपुराको गारो भाषाबाट मैले एक्सपिरियन्स गरेको छु। अनि त्यस पछाडि मैले फेरि सिलगढीमा आएपछि मैले बेङ्गोली सङ पनि गाएँ अनि हिन्दी सङ पनि गाएँ। बेङ्गोली सङ, बेङ्गोली भाषा पनि म जान्दिनँ, तर पनि मैले बेङ्गोली गीत गाएको छु। थोरै सुनाउँछु तपाईँहरूलाई गाएर। ए সময় বেছে নেওয়ার সময়, ভুলে যাওয়ার সময়, সব কিছুই। त्यसपछि हिन्दी गीत गाएँ मैले। Fashion show event, style icon भनेको त्यो बलिउडको एकदम ठुलो इभेन्ट हुन्छ, त्यसको पनि मैले हिन्दी गीत पनि गाएँ। जीना है जियो शान से ही, रोकेगा तुम्हें अब कौन, तय करो सपनों की ये फासले, बन जाओ स्टाइल आइकन, रहे जो जिंदगी की ये कामयाबी के टशन, कोई न रोक पाए, बन जाओ स्टाइल आइकन। ना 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 गर्दै त्यहाँबाट म नेपाली सङ्गीत क्षेत्रमा मेरो प्रवेश भयो। अघि मैले तपाईँहरूलाई भनि नै हालेँ, मैले क लेख्न जाने मेरो प्रयास सफल भयो भन्दै म नेपाली सङ्गीत क्षेत्रमा आएको छु। अहिलेसम्म मैले लगभग लगभग भारतमा र नेपालमा गरेर 50वटा जस्तो गीत गाइसकेको छु। र मलाई एकदमै मनपर्ने गीत चाहिँ अब क लेख्न जाने मेरो प्रयास सफल भयो, मैले अघि नै भने। र धेरै छन् मलाई मनपर्ने गीत, त्यसमध्ये अहिले भर्खरै रिलिज भएको गीत छ राजेश पायल राई र मेरो आवाजमा। सायद तपाईँहरूले त्यो गीत पनि सुन्नुभएको छ होला, मिठो मिठो प्रीत भन्ने गीत छ। त्यसको भ्यू पनि एकदमै राम्रो गइरहेको छ, त्यो पनि म तपाईँहरूलाई थोरै गाएर सुनाउनेछु। लेखिएका यी गजलहरू उनको मेरो प्रेम बनोस्, लेखिएका यी गजलहरू उनको मेरो प्रेम बनोस्, माया गर्ने जोडीको मिठो मिठो, हो हो मिठो मिठो प्रीत बनोस्, प्रीत बनोस्। मन्दिरको देवता तिमी, पुजारी म बन्न सकु, तिम्रो मात्रै पूजा गरी वरदान तिम्रो पाउन सकु, वरदान तिम्रो पाउन सकु, हो वरदान तिम्रो पाउन सकु। धेरै दर्शकवृन्दहरूलाई यो पनि चासो लागिरहेको हुन्छ, उहाँहरूलाई जहिले मलाई प्रश्न पनि आइरहेको हुन्छ होइन फेसबुकमा, तपाईँ विवाहित हो कि अविवाहित हो भनेर धेरैले प्रश्न गरिरहनु भएको हुन्छ। र म तपाईँहरूलाई आजै खुलेर भन्न चाहन्छु, म विवाहित हो। मेरो सानैमा बाल्यकालमा विवाह भएको, मैले इन्टरकास्ट मेरिज गरेको छु। म गौतमको छोरी तामाङसँग बिहे भएको छु, तामाङ घिसिङसँग म बिहा भएको छु। र मलाई इन्टरकास्ट मेरिज गरेर मान्छेहरूले भन्छन् तपाईँलाई केही गुनासो छ, केही दुःख छ तपाईँलाई भनेर पनि सोध्छन्। मलाई केही दुःख छैन, अहिलेसम्म मलाई एकदमै राम्रो छ र मेरो हस्बेन्डले यति सपोर्ट गर्नुभएको छ कि आज म सङ्गीत क्षेत्रमा लागिरहेको छु। र मेरो परिवारको पनि सपोर्ट छ, मेरो माइतको पनि सपोर्ट छ अहिले काम गर्नको लागि। र यो जातपातको विवाद पनि यो सबै सकिन्छ यो इन्टरकास्ट मेरिज गरेपछि। र म एकदमै खुसी छु मेरो परिवारदेखि पनि। मेरो द भोइसको कुरा गर्न चाहन्छु। मलाई धेरै दर्शकहरूले द भोइसमा म सेलेक्ट भइनँ ब्लाइन्ड अडिसनमा, र धेरै मान्छेहरूको उहाँहरूको गुनासो पनि छ, तपाईँ जस्तो गायिका द भोइसमा सेलेक्ट हुनुपर्थ्यो, किन हुनु भएन भन्ने प्रश्नहरू पनि छन्। तर मलाई लाग्छ मैले त्यो दिनमा त्यति मैले गीत पनि निभाइनँ, किनभने म एकदमै टायर्ड भएको थिएँ। हामीलाई बिहान 8:30 बजे म स्टेजमा बोलाउनु भएको थियो उहाँहरूले सेटमा, तर उहाँहरूको केही कारणवश एकदम ढिला हुन पुग्यो, एकदमै ढिला हुन पुग्यो। बेलुकाको 9 बजीबाट कार्यक्रम स्टार्ट भयो। म एक्ज्याक्ट 9:30 मा स्टेजमा चढेको थिएँ बेलुकाको। अनि त्यसले गर्दाखेरि म मेन्टली पनि अनि फिजिकली पनि अलिक विक पनि भएँ। अनि मेरो भोकल त्यति भोकलले मलाई साथ पनि दिएन र म आउट भएँ। मलाई केही गुनासो पनि छैन र म यत्रो ठुलो गायिका, मैले यत्रो गीत गाइसकेको, म द भोइसबाट आउट भएँ भन्ने खालको मलाई त्यस्तो केही पनि सोच पनि छैन। किनभने हामीहरू कलाकार भनेको मान्छे सधैँभरि सिकि नै रहेका हुन्छौँ, डेली एउटा केही न केही एक्सपिरियन्स लिइरहेका हुन्छौँ। सङ्गीत भनेको चिज कहिले सिकेर सकिँदैन र म त्यहाँ केही सिक्नको लागि, एक्सपिरियन्स लिनको लागि गएको थिएँ। मैले एउटा एक्सपिरियन्स लिएर आएको छु र केही जित हासिल गर्नको लागि हार्न पनि जरुरी हुन्छ। म हारेँ, मलाई केही छैन, म आफ्नो काम जारी नै राख्नेछु, सङ्गीत क्षेत्रमा लागि नै रहनेछु र द भोइसमा जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि यहाँबाट म अल the best भन्न चाहन्छु। म अहिले अब नयाँ नयाँ प्रोजेक्टहरू आइरहेको छ, त्यसको तयारीमा छु। अब यही शुक्रबार मेरो एउटा आधुनिक गीत रिकर्डिङ छ अनि त्यस्तै नयाँ नयाँ प्रोजेक्टहरूको मेरो मसँग कुराकानीहरू चलिरहेको छ, गर्नेछु र म आफ्नो प्रोजेक्ट पनि नयाँ नयाँ लिएर आउनेछु। अब डान्सिङ नम्बरको गीतहरू अलिकति जुनुलाई अलिक धेरै चाहिएको जस्तो मलाई फिल भइरहेको छ र म डान्सिङ नम्बरको गीतहरू पनि म तयार गर्दैछु र तपाईँहरू मसँग यसरी नै कनेक्ट भइराख्नुहोला। र म हाम्रो नेपाली मनहरूलाई, नेपाली तनहरूलाई म यो पनि भन्न चाहन्छु, आफ्नो नेपाली गीत सङ्गीतलाई तपाईँहरू सबैजनाले माया गर्नुहोला। हिन्दी भाषाको गीत गर्ने, इङ्ग्लिस भाषाको गीतहरूलाई माया गर्ने धेरै छन्, माया गर्नुपर्छ, सुन्नुपर्छ, तर त्योभन्दा बढी हामी नेपाली हुनको नाताले हामीले नेपाली गीत सङ्गीतलाई पनि, नेपाली कलालाई पनि माया गर्नुपर्छ र तपाईँहरूले नेपाली गीत सङ्गीतलाई पनि माया गरिदिनुहोस् होला। र आउँदो बडा दसैँ अनि तिहारको पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। जति पनि हाम्रो नेपाली दिदी भाइ दाजुबहिनीहरू हुनुहुन्छ देश विदेशमा छरिनुभएका, उहाँहरूलाई सबैलाई बडा दसैँ र तिहारको शुभकामना। अन्त्यमा मलाई सुन्नुभएको, मलाई हेर्नुहुने जति पनि नेपाली मनहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दैछु र नेपाली वेबसाइटलाई पनि धेरै धेरै धन्यवाद, हृदयबाट धन्यवाद भन्दैछु। मलाई यहाँ निम्ताएर तपाईँहरूले आफ्नो बहुमूल्य समय दिएर मेरो केही कुरा राख्न दिनुभएको छ, समय दिनुभएको छ, त्यसको लागि एकदम हृदयबाट धन्यवाद भन्दै तपाईँहरूसँग बिदा हुँदैछु। नमस्कार।